मेरो त आँखै छैन, बन्चरो कहाँ छ? त जहाँबाट आएको थिइस् त्यहीँबाट निस्किहाल्छ, जहाँबाट आएको थिइस् त्यहीँबाट निस्किहाल भनेपछि तैँले तेरो बाबुआमाले भनेर मात्रै मलाई लिएको होइन, मन परेर नलिएको होइन। यो घरमा मैले चाबी लगाइसकेको छु, जहाँबाट आएको थिइस् त्यहीँबाट निस्किहाल। मलाई तँ जस्तो मान्छे मलाई चाहिँदैन, निस्किहाल भन्दैछु म, निस्किहाल।
होइन, यहाँ सुन्न, झन् त्यो तल र त्यसलाई बराबर ल्याइदिएको क्या यहाँ?
भनेर भन्छु होला, तेरो एक तालेको सुन मलाई चाहिँदैन, बुझिस्? सुन सुन, यो गाउँमा मेरो घरमा हिरो आएको छ, छिटो छिटो फोटो खिच्न आऊ।
ओ।
सुन सुन, यो गाउँमा हिरो आएको छ।
तँलाई आधी आधी भात लगाइदिँदा पनि के नपुग्यो भन त? तेरो बुढा त्यति नै माया लाग्छ भने।
ल। ए, पहिला चाहिँ छुर्पी जस्तो चुसेर राख्ने, अहिले चाहिँ सिधेपछि मलाई दिने। तेरो बुढा तैँले जा, तैँले।
होइन, एकछिन रोकी, तिमीहरूको म खेलाउन हो जे यता देख्नु उता, यता देख्नु उता, यहाँ लु फिक्स गर त। यो घरमा बसिरहने तिमीहरू दुइटा राम्ररी बस, होइन भने चल्दिहाल।
ए, त्यसरी कहाँ हुन्छ? यसलाई अर्को घर, मलाई अर्को घर।
यसकोमा 3 दिन, मेरोमा 3 दिन।
यसकोमा 3 दिन, तेरोमा 3 दिन, जम्मा 6 दिन भयो। बाँकीको एक दिन चाहिँ म कहाँ बस्नु?
टोइलेटमा।
हाँ?
टोइलेटमा।
मैले बुझिनँ।
बाबु कहाँ पुगेर आएको? स्कुल। के के पढ्यौ स्कुलमा? ABCD। सधैँ स्कुल जानु ल। ल। हेर कति राम्रो राम्रो बच्चाहरू। मैले पनि सोचेको हो नि, तर त्यो कहाँबाट बगेर मन पर्यो।
बडी, के गर्नुभएको?
के गर्नु, यहाँ दबाई खानु पर्यो भनेर कुन खानु पर्ने भनेर हेर्दैछु नि।
के के को दबाई नि?
ए प्रेसर, सुगर, खै के के ज्वरो, रुगा खोकीको खानु पर्यो नि त, अब कुन चाहिँ हो भनेर हेर्दैछु क्या।
ए, अब के गर्नु बडी, बुढेसकाल लागेपछि अब के जाति प्रेसर, सुगर अनि के भन्छ त थाइरोइड के के अरे?
अँ, खै त्यस्तै हो पनि।
हो, त्यो हुन्छ।
अनि त्यो दबाई खानुपर्ने, अनि कुन खानुपर्ने हो सिकिँदैन।
ए साँच्ची बडी, म त धेरै टाइम छैन क्या, भुसुक्कै बिर्सेछु गफै गफमा। सुन्नु न, यसपालि तपाईँहरूकोमा धान रोप्ने कि नरोप्ने?
रोप्ने नि, अब कहिले रोप्नु, अब बिउ भर्खर राखेको।
हेर्नु न बडी,
अब असार लागेपछि रोप्नुपर्छ, पानी आएको छैन
धान रोप्नुहुन्छ भने खेताला खोजिदिनु पर्यो भनेर आएको थिएँ।
सिजन हो।
अँ।
ल, रोप्ने बेलामा म भन्छु।
कहिले रोप्ने बडी?
अब असार लाग्नुपर्छ नि त, अनि असार 10-15।
होइन, बिउ चाहिँ कहाँ राख्नु भएको छ हौ यसपालि तपाईँहरूले?
बिउ कहाँ राख्नु, खेतमा राखेको छ नि पर।
ए माथिको?
अँ।
म चाहिँ तल्लो हेर्छु नि। अनि कति गरा रोप्नु पर्ने त?
अब कति गरा, अब थुप्रै छ नि, गरा गनेर सकिन्छ त।
ल ल, म त्यो तल्लो घरको दुईजना बुहारीलाई बोलाएर ल्याउँछु ल।
ल।
त्यो थाहा छ नि, सौदा सौदा।
अँ, दुईजनाले मात्रै त पुग्दैन नि, अरू
होइन, दुइटालाई अनि उता माइलीलाई, उता अन्तरीलाई बोलाउनु पऱ्यो नि त सबैलाई।
अँ। ल, पानी आएपछि खेत, पानी नआए चाहिँ खेत रोपिँदैन। अब पानी चाहिँ ठुलो आउनुपर्छ।
कतिजना?
अब पानी आएपछि चाहिँ 9-10 जना खोजेर ल्याए।
लु गइला त्यसो भए।
ल।
भन बगेनी, म गोठालो गर्नु, घाँस काट्नु कि भाँडा धुनु, तँलाई मलाई एउटा पनि माया लाग्दैन?
तँलाई छिनी के माया राख्नु मलाई?
मेरो बुढाको कट्टुको तुनामा झुन्डेर आउँदाखेरि तँलाई त खुसी होला है।
अनि तेरो बुढाले त ल्याएको नि, तँलाई त झन् उसको बाबुआमाले जबरजस्ती बिहे गरेको भए मलाई त लभ परेर ल्याएको।
ले भन्दैमा आउने हो?
अनि आउँछु त नि।
ए, आउने नि हो?
अनि आउँछु।
मेरो बुढाले मलाई लिएको होइन कि तँलाई लिएको भन त?
तँलाई जबरजस्ती बिहे गरेको उनीहरूको बाउले।
हो चाहिँ तैँले जानिस्।
हो त नि।
होइन।
गाउँघरमा त्यस्तै हल्ला फैलेको छ।
हो चाहिँ तैँले जानिस्, हिजो अस्ति आएको मान्छे बोल्छ।
अनि आयो त नि, तँलाई के?
तँ अलक्षिणीसँग बोलेर केही काम छैन। म चाहिँ एकाबाने उठेर भाँडा माझ्ने, घर आँगन गर्ने, अनि त चाहिँ यहाँ मस्तले खाने। खोइ तैँले काक्रा।
चारवटा खाइसके, अब तेरै भएको खा।
ल न खा खा।
अगाइसके, खा।
खा न। लु त्यसो भए म खान्छु।
खा भयो, अगाइसके।
बुढा बुढा, ओ भाइ।
तिमीले के गर्यौ अरे मेरो जानुलाई?
अङ्कल मलाई केही गरेको छैन आन्टीले मलाई कुट्नु।
ओइ बगिनी, तेरो गल्ती आउँदैछ यहाँ त भन त।
अहिले हान्छु नि, एक भित्ताको बनाइदिन्छु नि चुच्चा हातेर।
भाइ बहिनीको अगाडि बोल्न आउँदैन, यसरी नै हो बोल्ने। पछि पनि यिनीहरूले त पनि त्यसरी नै सिक्दैन। कस्तो राम्रो छ नि, अबदेखि त्यस्तो नभन्नु ल।
ल सरी आन्टी।
लु जाऊ।
यो खानालाई मैले लुगा पनि फेरेँ, नेवार्नी पनि भएँ। अब कसैले नदेख्ने गरी मजाले खान्छु। ए नुन, यति मिठो आँप त मैले जिन्दगीमा नि खाएको थिइनँ। बाबु कहाँ पुगेर आएको तिमी? अघि भर्खर त स्कुल जाँदै थियो त, गएर पनि लुगा फेरेर नि आइसकेको?
आन्टी।
लु बस, आँप खाने? बस त, ल्याउ खाऊ यहाँ नुनमा चोपेर। अमिलो भएन बाबु, तर आजकलको बच्चाहरू पचाउँछ। खाऊ खाऊ खाऊ। आया, टन्सिल भयो क्या हो? यति आँप खाएको थिएँ, त्यसले त मलाई काँक्रा दियो। मैले पनि त्यसलाई आँप दिएको भए हुन्थ्यो नि, अलिकति टन्सिल त सर्थ्यो नि। यति खाना नपाएको जस्तै हन्ताकाली जस्तै खाइहालेँ, अब जानु त पर्यो नि हस्पिटल।
ल ल, असार 15मा दही चिउरा खाँदै खेत रोप्नुपर्छ, 10 जना जति खोज है।
ल ल हुन्छ बडी, गएँ, मैले खोजिसकेँ ल।
के रे,